जय मसीह। तपाईहरु सबैजना परमेश्वरको वचन सुन्न तयार हुनुहुन्छ? हुन्छ। परमेश्वरको वचन म सुरु गर्नुभन्दा अगाडि मेरो पास्टर बुवालाई म प्रार्थना गरिदिनु हुनका लागि अनुरोध गर्दछु।
हुन्छ, हामी अलिअलि लागि प्रार्थना। पवित्र आत्मा, तपाईँ नै बोल्नुहुने परमेश्वर हुनुहुन्छ। मानिसले योजना बनाउँछ तर कम्प्लिट कुरा गर्ने तपाईँ नै हुनुहुन्छ। एलेनको मुखबाट भएर तपाईँले बोल्नुहुन्छ, हरेक हृदयमा तपाईँले बोल्नु प्रभु, सुन्ने हृदय खोलिदिनु अनि बोल्नलाई त्यो अभिषेक एलेनमाथि राखिदिनु, पवित्र आत्माको शक्ति राखिदिनु अनि यस बिल्डिङको चारैतिर तपाईँको स्वर्गदूतको सुरक्षा राखिदिनु, ताकि हामी तपाईँको वचन निर्धक्कसँग सुन्न सकौँ र सुनेको वचन के हो त्यसद्वारा हामी हाम्रो जीवनलाई तपाईँको मार्गबाट ल्याउनलाई अनुग्रह गर्नु। धन्यवाद प्रभु, वचन बोल्नलाई दिनुभएको शक्तिको लागि येशू प्रभुको नाममा आमेन। God bless you.
हुन्छ, धन्यवाद। सर्वप्रथम म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु, किनभने मलाई यो समय दिनुभएको छ, परमेश्वरले मलाई यो मौका दिनुभएको छ परमेश्वरको मानिसहरूको सामु चाहिँ मलाई वचन प्रचार गर्नको निम्ति। अनि मलाई पहिल्यैदेखि चाहिँ के भइरहेको थियो भन्दाखेरि परमेश्वरको वचनको लागि चाहिँ एकदमै परमेश्वरले मलाई घचघचाइराख्नु भएको थियो, तैँले परमेश्वरको वचन बोल्नुपर्छ, तैँले परमेश्वरको वचन बोल्नुपर्छ मण्डलीमा भनेर। अनि हामी मण्डलीमा चाहिँ एकजना मात्रै छोराहरू भएर हुँदैन, पास्टर बुवाको चाहिँ हामी हरेक छोराहरू चाहिँ हामी बढ्नको लागि अनि त्यसपछि निर्माण हुनको लागि चाहिँ आवश्यक छ। आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। म चाहिँ आज मसँग इनफ टाइम त छैन है, परमेश्वरको वचन अलि लामो समय त छैन मसँग, जम्मा मसँग 30 मिनट छ, आधी घन्टा छ मसँग। जे छ मलाई परमेश्वरले मद्वारा चाहिँ परमेश्वर बोल्नु भएको होस्, ताकि उहाँको मानिसहरूको सामु चाहिँ मैले असल तरिकाले भन्न सकौँ। आमेन। हुन्छ, म चाहिँ आज लुकाको पुस्तकबाट हेर्नेछु। लुका 13को बाट हेर्नेछु म। तपाईहरू बाइबल छ भने पल्टाएर हेर्न सक्नुहुन्छ। यहाँ शीर्षकमा चाहिँ लेखिएको छ पश्चाताप वा विनाश भनेर भनिएको छ। त्यसै बेला त्यहाँ कतिजना उपस्थित थिए जसले ती गालीलहरूका विषयमा उहाँलाई भने, जसलाई पिलातसले हत्या गरी तिनीहरूको रगत बलि भइरहेका पशुको रगतसँग मिसाइदिएका थिए। तब येशूले तिनीहरूलाई जवाफ दिनुभयो, तिनीहरूले यसरी कष्ट भोगे भन्दैमा के तिमीहरू ठान्छौ यी गालीलहरू अरू सबै गालीलहरूभन्दा बढी पापी थिए? म तिमीहरूलाई भन्दछु, त्यसो होइन, तर तिमीहरूले पश्चाताप गरेनौ भने तिमीहरू सबै त्यसरी नै नाश हुनेछौ। अथवा के तिमीहरू ठान्छौ ती 18 जना जो सिलोअममा धरहरा ढलेर मरेका थिए, के तिनीहरू सबै यरूशलेमवासीहरूमध्ये बढी अपराधी थिए? त्यसो होइन। तर म तिमीहरूलाई भन्दछु, तिमीहरूले पश्चाताप गरेनौ, तिमीहरू सबै त्यसरी नै नाश हुनेछौ। त्यसपछि उहाँले यो दृष्टान्त भन्नुभयो, कुनै मानिसले आफ्नो दाखबारीमा एउटा अंजीरको बोट रोपेको थियो। त्यस बोटमा फल फल्यो कि भनेर त्यो आयो। तब त्यसले मालीलाई भन्यो, 3 वर्ष भयो म यस अंजीरको रुखमा फल खोज्दैछु तर पाउँदिन। यसलाई काटेर ढालिदे, यसले जमिन किन ओगट्ने? तर मालीले भन्यो, हजुर, यसलाई अझै 1 वर्ष रहन दिनुहोस्। म यसको वरिपरि खनेर मल हाल्छु र त्यसपछि फल फल्यो भने बेसै भयो, फलेन भने तपाईले त्यसलाई ढालिदिनुहोस्। परमेश्वरलाई धन्यवाद भएको होस्। यहाँ यो वचनमा चाहिँ के भनेको छ भन्दाखेरि हामीले चाहिँ के गर्नुपर्ने रहेछ, पश्चाताप गर्नुपर्ने रहेछ। परमेश्वरमा चाहिँ हाम्रो हृदयहरू चाहिँ परमेश्वरलाई दिनुपर्ने रहेछ, नभए हामी केमा जान्छौँ? विनाशमा जान्छौँ। हामीले हाम्रो हृदयलाई चाहिँ एउटा के गर्नुपर्छ? कन्ट्रोल गर्नुपर्छ। हामीलाई एउटा विनाशमा नजाउँ हामी भनेर है। अनि हामीले जब हाम्रो हृदयलाई परमेश्वरपट्टि फर्काउँछौँ, परमेश्वरपट्टि हामी लग्दछौँ, अनि परमेश्वरले नै त्यसलाई मलाल्ने, परमेश्वरलाई नै त्यसलाई के गर्नुहुन्छ? गोडमेल गर्ने गर्नुहुन्छ। आमेन। अनि हामी पश्चातापी हृदय भएर चाहिँ हामी परमेश्वरको सामु जानुपर्ने रहेछ है। अनि जब हामी पश्चाताप गर्छौँ, परमेश्वरको सामु हामी जान्छौँ, अनि त्यसपछि परमेश्वरले हामीलाई हुर्काउनुहुन्छ, परमेश्वरले हामीलाई बढाउनुहुन्छ। किनभने हामी जन्मिएको, हामी परमेश्वरले हामीलाई जन्माउनु भएको, हामीलाई यो संसारमा ल्याउनु भएको उद्देश्य चाहिँ के हो त? उहाँको उद्देश्य चाहिँ हाम्रो जीवनमा पुरा गर्नको लागि हो। उहाँको कामहरू चाहिँ हाम्रो जीवनमा पुरा गर्नको लागि हो। आमेन। तपाईँहरू सबैजना परमेश्वरको वचनलाई ध्यान दिएर सुन्दै हुनुहुन्छ है। अनि त्यसपछि के हामी आफ्नो हृदयलाई चाहिँ एउटा पश्चातापी हृदय बनाएका छौँ कि छैनौँ? के हामी संसारपट्टि नै हाम्रो हृदयहरू संसारपट्टि नै गइरहेको छ कि हामी परमेश्वरपट्टि चाहिँ हाम्रो हृदयहरू छ कि यो समय है? परमेश्वरको दिनहरू चाहिँ, परमेश्वरको अन्त्यको दिनहरू चाहिँ नजिकै आउँदैछ। परमेश्वरले हामीलाई चाहिँ एउटा खडा भएको दाउ जस्तै खडा भएको परमेश्वरले हामीलाई एक एकजनालाई देख्न चाहनुहुन्छ हामी सबैलाई। अनि त्यही कारणले गर्दाखेरि हामी मण्डलीहरू चाहिँ एकसाथ परमेश्वरको वचनमा, परमेश्वरमा चाहिँ हामी एकसाथ खडा हुनुपर्दछ। नभए हामी चाहिँ आफै विनाशमा जान्छौँ, हामी आफै परमेश्वरको हातबाट चाहिँ हामी छोडिनेछौँ। हाम्रो हृदय चाहिँ परमेश्वरमा चाहिँ एउटा पश्चातापी हृदय हुनुपर्दछ, रिपेन्टेन्सको हृदय हुनुपर्दछ हाम्रो चाहिँ। आमेन। के तपाईँहरू पश्चातापको हृदय बोकेर हिँड्नु भएको छ त? तपाईँहरूको हृदय पश्चाताप छ त? हामी आफ्नै फाइनेन्सियल कुरामा, हामी आफ्नै आर्थिक कुरामा है, हाम्रो मन चाहिँ हाम्रो परमेश्वरतिर छैन। हाम्रो हृदय चाहिँ हाम्रो संसारिक कुरामै छ। हामीलाई फाइनेन्सियल, हामीलाई चाहिँ एकदमै हाम्रो आफ्नो शारीरिक कुरामै, हाम्रो संसारिक कुरामै, हाम्रो वर्ल्डली थिङ्समै हाम्रो बडी चाहिँ के गएको छ? मन गएको छ। तर हामी परमेश्वरपट्टि चाहिँ हाम्रो हृदय नै छैन। यो समय हामी आफ्नै कुरामा हिँडिरहेको हुन्छौँ। हामी कसरी चाहिँ धनी हुने, हामी कसरी चाहिँ आफ्नो फ्युचर बनाउने, तर हामी परमेश्वरलाई चाहिँ हामीले पछाडि राखेको छौँ क्या। हाम्रो हृदय चाहिँ परमेश्वरपट्टि छैन, हाम्रो हृदय चाहिँ आफ्नो शारीरिक कुरामा मात्रै बढ्नको लागि हामी आफै कसरी राम्रो हुने, हामी आफै कसरी हामी चाहिँ आफ्नै कुरामा नै हाम्रो ध्यान छ, तर परमेश्वरलाई चाहिँ हामीले के गरेको छौँ? ब्याक साइड राखेको छौँ। यो के राम्रो हो त? हामीलाई सृष्टि गर्नुहुने परमेश्वरलाई चाहिँ हामीले ब्याक साइड राखेको राम्रो हो त? होइन। हामीले चाहिँ आफ्नो हृदयबाट नै एउटा पश्चातापी हृदय बनाएर हामी परमेश्वरमा हामी नजिक गएर परमेश्वरमा चाहिँ जब हाम्रो हृदयहरू परमेश्वरमा राख्छौँ, त्यसपछि परमेश्वरले हामीलाई चाहिँ चलाउनुहुन्छ, हाम्रो उद्देश्य अनुसार हाम्रो पुरा गर्नुहुन्छ। आमेन। हामी आफ्नो बल बुद्धिले केही पनि गर्न सक्दैनौँ। परमेश्वरले मात्रै, परमेश्वरको शक्तिले मात्रै हामी जे पनि गर्न सक्छौँ है। हामी आफ्नो बल बुद्धिले म यो कुरा गर्न सक्छु, यो कुरा चाहिँ म गर्न सक्छु होइन, अनि म आफ्नै बल बुद्धिले हामी अघि बढ्न सक्छु भने तपाईँहरू रङ हुनुहुन्छ। हामी परमेश्वरलाई हामीले ब्याक साइड राखेर हामी आफै अगाडि बढ्न खोज्दै हुनुहुन्छ भने तपाईँहरू रङ हुनुहुन्छ। हामी पश्चातापी हृदय भएर हामी परमेश्वरको नजिक गएर अनि परमेश्वरमा हामी जब खडा हुन्छौँ त्यसपछि मात्र हामी सबै कुरामा परमेश्वरले आशिष दिनुहुन्छ अनि उहाँको उद्देश्य अनुसार उहाँको कामहरू तपाईँको जीवनमा जे छ त्यो सबै पुरा गर्नुहुन्छ। तर हामीले परमेश्वरलाई चाहिँ ब्याक साइड राख्नु हुँदैन है। परमेश्वरलाई हामीले पछाडि राखेर आफै म अगाडि बढ्छु भन्ने कुरा चाहिँ सोच्नु हुँदैन। हामी आफ्नो बल बुद्धिले केही पनि गर्न सक्दैनौँ। आमेन। हुन्छ, फेरि म अर्को पदबाट नि म हजुरहरूलाई केही भन्न चाहन्छु। हराएको भेडाको दृष्टान्तबाट लुका 15। कर र पापीहरू सबै उहाँको वचन सुन्नेलाई उहाँको नजिक आइरहेका थिए। यस मानिसले त पापीहरूलाई ग्रहण गर्दछ तर तिनीहरूसँग खानपान गर्छ भनी फरिसीहरू र शास्त्रीहरू गनगनाउन लागे। तब उहाँले तिनीहरूलाई यो दृष्टान्त भन्नुभयो, तिमीहरूमध्ये कुन मानिस होला जसको 100 भेडा मध्ये एउटा हराउँदा 1900लाई वनमै छोडेर हराएको भेडा नपाउन्जेल त्यसको खोजी गर्दैन? हराएको भेडा भेट्टाएपछि रमाउँदै त्यसलाई आफ्नो काँधमा राख्छ र घरमा आएर उसले आफ्नो मित्रहरू र छिमेकीहरूलाई बोलाउँछ र तिनीहरूलाई भन्छ, मसँग रमाऊ, किनभने मैले आफ्नो हराएको भेडा पाएको छु। म तिमीहरूलाई भन्दछु, यसरी पश्चाताप गर्न नपर्ने 1900 धार्मिक जनहरूको लागि भन्दा पश्चाताप गर्ने एकजना पापीको लागि स्वर्गमा अझ बढी आनन्द हुनेछ। आमेन, आमेन, हालेलुया। परमेश्वरलाई धन्यवाद भएको होस्। पश्चाताप गर्नु नपर्ने जो चाहिँ परमेश्वरको वचनमा चाहिँ एकदमै खडा छ, त्योलाई भन्दा नि 100 जुन चाहिँ पश्चाताप गर्ने छ है, जुन चाहिँ पश्चाताप गर्ने परमेश्वरको सामु एकजना मात्रै जान खोजे नि परमेश्वरले त्यसलाई के गर्नुहुन्छ? के गर्नुहुन्छ? त्यसलाई क्षमा गर्नुहुन्छ। अनि हामी चाहिँ 1900 भेडा भन्दा नि एकजना भेडाको लागि परमेश्वर एकदमै उ गर्नुहुन्छ। परमेश्वरले एकजना भेडालाई पनि खोज्न के गर्नुहुन्छ? उहाँ जानुहुन्छ। उहाँको लागि एकजना भने एकदमै बहुमूल्य छ। अनि हामी सबैजना परमेश्वरको लागि एकदमै बहुमूल्य छौँ है। परमेश्वरले हामी जब आफ्नो हृदय पश्चाताप गरेर आउने रहेछौँ अनि परमेश्वरले नि हामीलाई खोजेर हामीलाई अँगालोमा राख्नुहुन्छ अनि उहाँको वचनमा हामीलाई खडा गर्नुहुन्छ। किनभने हामी सबै परमेश्वरको के हौँ? भेडाहरू हौँ। आमेन। हामी सबै परमेश्वरको चाहिँ के हौँ? एउटा भेडाहरू हौँ। अनि उहाँ चाहिँ हाम्रो गोठालो हुनुहुन्छ, हामीलाई रेखदेख गर्नुहुने परमेश्वर हुनुहुन्छ। अनि जब हामी हरायौँ, हामी संसारिक कुरामै हामी अल्मल्यौँ, अनि त्यो बेलामा चाहिँ परमेश्वरले हामीलाई के गर्नुहुन्छ? तानेर ल्याउनुहुन्छ। परमेश्वरले हामीलाई चाहिँ के गर्नुहुन्छ? तानेर उहाँको सामु चाहिँ हामीलाई ल्याउनुहुन्छ। किनभने हाम्रो जीवनमा त परमेश्वरको उद्देश्यहरू पुरा गर्नु छ नि त है, परमेश्वरको कामहरू पुरा गर्नु छ नि त। अनि जब हामी पनि एउटा संसारिक कुरामा अल्मलिरहेका हुन्छौँ, संसारिक कुरामै हामी अल्मलिरहेको थियौँ, त्यो बेलामा चाहिँ हामीलाई चाहिँ परमेश्वरले के गर्नुहुँदो रहेछ? उहाँको राज्यमा हामीलाई चाहिँ तानेर ल्याउनुहुन्छ है। अनि उहाँको राज्यमा ल्याएर चाहिँ हामीलाई परमेश्वरले हामीलाई खोज्नुहुन्छ, हामीलाई ल्याउनुहुन्छ अनि उहाँको सामु उहाँको राज्यमा हामीलाई राख्नुहुन्छ। आमेन। साँच्चै नै हाम्रो परमेश्वर चाहिँ महान हुनुहुन्छ। साँच्चै नै हाम्रो परमेश्वर चाहिँ हामीलाई खोज्नुहुने परमेश्वर हुनुहुन्छ। उहाँको उद्देश्यहरू, उहाँको कामहरू हाम्रो जीवनमा पुरा गर्न चाहनुहुन्छ उहाँले। आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। साँच्चै नै हाम्रो परमेश्वर चाहिँ के हुनुहुन्छ? महान हुनुहुन्छ। हामी कुनै पनि, म पनि आफै पनि के गर्थेँ, पहिला संसारिक कुरामा अल्मलिरहन्थेँ, संसारिक कुरामै हाम्रो वर्ल्डली कुरामै हाम्रो मनहरू मेरो पहिला जान्थ्यो। तर उहाँको कामहरू चाहिँ मेरो जीवनमा के थियो? पुरा गर्नु थियो। उहाँको कामहरू चाहिँ मेरो जीवनबाट म एउटा भेडाको लागि नै परमेश्वर यस्तो उ गर्नुहुन्छ, परमेश्वर यस्तो एउटा भेडाको लागि नै परमेश्वरले एकदमै त्यो भेडालाई मबाट कसरी ल्याऊ, उसलाई म कसरी मेरो राज्यमा राख्न सकौँ भन्ने उहाँले ठान्नुहुन्छ। परमेश्वर जब हामी उहाँको आफ्नो पश्चातापी हृदय भएर उहाँमा आउँछौँ अनि त्यसपछि उहाँ कति धेरै खुसी हुनुहुन्छ। अनि उहाँको कामहरू चाहिँ हामी एक एकजनामा चाहिँ के गर्नुपर्नेछ? पुरा गर्नुपर्नेछ। आमेन। अनि त्यही कारणले गर्दा हामी चाहिँ कुनै पनि कुराहरूमा अल्मलिएर, कुनै पनि थोकहरूमा हामी संसारको कुराहरूमा अल्मलिएर हामी बस्नुभन्दा नि परमेश्वरको राज्यलाई खोज्नुपर्ने हुन्छ। अनि हामी चाहिँ उहाँको के हुनुपर्ने रहेछ? एउटा हामी हराएको थियौँ भने हामी एउटा परमेश्वरमा चाहिँ खडा भएर परमेश्वरमा चाहिँ हामी एउटा के हुनुपर्छ? खडा भएर परमेश्वरको राज्यमा हामी छिर्न सक्ने हुनुपर्दछ। आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। फेरि म पदबाट हेर्न चाहन्छु। प्रस्थान 13:15बाट म हेर्न चाहन्छु। जब फारोले कठोर भएर हामीलाई जान दिएनन्, तब परमप्रभुले मिश्रमा सबै मानिस र पशु दुवैको पहिले जन्मेकोलाई मार्नुभयो। यसै कारण हरेक गर्भको पहिलो बियाएको पाठालाई परमप्रभुको निम्ति बलिदान गर्दछु र मेरो छोराहरूमध्येका जेठालाई चाहिँ छुट्याउँछु। यो परमप्रभुले हामीलाई आफ्नो शक्तिशाली बाहुलीले मिश्रबाट निकालेर ल्याउनु भएको हो भने तिमीहरूको निम्ति हातमा भएको एउटा चिन्ह र निधारमा भएको एउटा सङ्केत हुनेछ। आमेन। परमेश्वरले के गर्नुहुने रहेछ? हरेक जन्मेको, हरेक घरमा जन्मिएको जेठोलाई चाहिँ परमेश्वरले के गर्नुहुन्छ? छुट्याउनुहुन्छ। उहाँको लागि चाहिँ हामीले के गर्नुपर्ने रहेछ? अर्पण गर्नुपर्ने रहेछ है। हामी हरेक जन्मेको जेठो चाहिँ के हुन्छौँ? परमेश्वरको लागि छुट्याइन्छौँ, परमेश्वरको काम गर्नको लागि छुट्याइने रहेछौँ। हामी आफ्नै कामले अनि आफ्नै बुद्धिले हामी केही गर्न पनि सक्दैनौँ। हामीलाई परमेश्वरले अलरेडी नै हामीलाई परमेश्वरले के गर्नुभएको छ? लिइसक्नु भएको छ उहाँमा है, उहाँमा हामीलाई राखिसक्नु भएको छ। अनि त्यही कारणले गर्दाखेरि हामी आफ्नो चिन्तित हृदय भएर हामी आफूलाई एउटा चिन्तामा पारेर चाहिँ गर्न सकिने केही पनि होइन। हामी चाहिँ आफ्नो हृदय नै परमेश्वरलाई नै दिनुपर्दछ, परमेश्वरलाई नै चढाउनु पर्दछ। अनि परमेश्वरले हामीलाई के गर्नुहुन्छ? हामीलाई काम गर्नुहुन्छ, हामीलाई आशिष दिनुहुन्छ। हरेक काममा परमेश्वरले हामीलाई सम्हाल्नुहुन्छ, हामीलाई सहायता गर्नुहुन्छ। आमेन। परमेश्वरलाई धन्यवाद भएको। साँच्चै नै हाम्रो परमेश्वर चाहिँ के हुनुहुन्छ? महान हुनुहुन्छ है। परमेश्वर हाम्रो कति महान हुनुहुन्छ, हामीलाई सबै कुरामा सहायता गर्नुहुने परमेश्वर हुनुहुन्छ, हामीलाई खोज्नुहुने परमेश्वर हुनुहुन्छ। अनि हामीलाई चाहिँ एउटा आफ्नो उद्देश्यहरू पुरा गर्ने परमेश्वर हुनुहुन्छ। हामी कतिजना आफ्नै कुराहरूमा, आफ्नै पारिवारिक कुराहरूमा हामीलाई चिन्ता छ, हामी कसरी चाहिँ एकदमै राम्रो बन्न खोज्ने भन्ने त्यो सबैको चिन्ता हुन्छ। तर हामीले परमेश्वरलाई चाहिँ ब्याक साइड राख्नु हुँदो रहेछ त? हुँदैन। हामीले सधैँ पनि परमेश्वर साथसाथै हिँड्ने, परमेश्वर साथसाथै भएर हामी जब खडा हुन्छौँ अनि सबै कुरामा चाहिँ हामीलाई परमेश्वरले के गर्नुहुन्छ? आशिष दिनुहुन्छ। अनि हामीलाई सबै बन्धनहरूबाट हामीलाई छुटकारा दिनुहुन्छ। आमेन। हुन्छ, तपाईँहरू सबैजना अल्छी लागेको हो? तपाईँहरूलाई अल्छी लागेको जस्तो छ है परमेश्वरको वचन सुन्नको लागि। मैले चाहिँ यो आफ्नै बल बुद्धिले गरेर बोलेको होइन, मैले जे पनि बोलिरहेको छु परमेश्वरको वचनद्वारा बोलिरहेको छु। अनि हामीले चाहिँ परमेश्वरको वचनलाई चाहिँ के गर्नुपर्नेछ? आदर गर्नुपर्नेछ। परमेश्वरको वचनमा हामी सेलाएर जानु हुँदैन है। अनि म आफै पनि अहिले फर्स्ट उत्पत्तिदेखि नै पढिरहेको छु परमेश्वरको वचनमा खडा हुनको लागि। म एउटा जेठो छोरी, मेरो घरको एउटा जेठी छोरी भएको कारणले मलाई पनि परमेश्वरको कामहरू पुरा गर्न मन छ। मलाई पनि आफ्नो करियर सँगसँगै परमेश्वरको सेवाकाईहरू गर्न मन छ। तर के छ, हाम्रो आर्थिक अवस्था अनुसार पनि हामी चल्नु पर्यो नि होइन? हामी आर्थिक कुराहरू हाम्रो कस्तो छ, हामी हाम्रो आर्थिक कुराहरूमा चाहिँ हामी त्यो अनुसार नै हेरेर गर्नुपर्नेछ। मलाई पनि परमेश्वरको सेवाकाई गर्न मन छ, मलाई पनि परमेश्वर सँगसँगै खडा भएर उहाँको मानिसहरूलाई चाहिँ वचन सुनाउनको लागि मन छ। सबैभन्दा ठुलो कुरा भनेकै परमेश्वरको वचनमा खडा भएर सबैभन्दा महान कुरा के हुन सक्छ अरू, जब परमेश्वरको वचन बोल्नु नै सबैभन्दा महान कुरा हो है। मैले जसरी यो बोलिरहेको छु नि, परमेश्वरको राज्यमा म विश्वास गर्दछु, परमेश्वरको राज्यमा एकदमै ऊ भइरहेको छ, प्रशंसा भइरहेको छ है, महिमा भएको छ। परमेश्वरले चाहिँ मेरो वचनलाई चाहिँ स्वीकार्नु भएको होस् भनेर म विश्वास गर्दछु। म आफ्नो बल बुद्धिले केही पनि गर्न सक्दिनँ।
म आफू आफै खडा भएर, म आफै बल बुद्धि लाएर म केही पनि गर्न सक्दिनँ। म जे पनि गर्दछु परमेश्वरले नै हामीलाई चलाएर हामी गर्न सक्छौँ। परमेश्वरकै वचन अनुसार भएर हामी गर्न सक्छौँ। आमेन, आमेन, हालेलुया। सबैजना एकचोटि ताली बजाएर परमेश्वरलाई धन्यवाद दिउँ न। परमेश्वरले चाहिँ हाम्रो मण्डली चाहिँ एकदमै वृद्धि भएको, एकदमै सबैजना हाम्रो पास्टर जोसेफको सबै छोराहरू चाहिँ एकदमै खडा भएर परमेश्वरको वचनमा एकदमै दरिलो भएर देख्न चाहनुहुन्छ। तपाईँहरू विश्वास गर्नुहुन्छ? तपाईँहरू खडा हुन तयार हुनुहुन्छ? आमेन। हामी एकजना मात्रै दुईजना मात्रै भएर हुँदैन है। हामी सबै हरेक व्यक्तिलाई परमेश्वरले चलाउन चाहनुहुन्छ। मोसा डिग्री पास गरेका हुन्, अब्राहम डिग्री पास गरेका हुन् होइन नि है। तर परमेश्वर किन अब्राहमसँग बोल्नुभयो? किनभने उनले चाहिँ परमेश्वरको राज्यको कामहरू गरेका थिए। उनले चाहिँ परमेश्वरको आवाजलाई सुनेका थिए। आफ्नो कानहरू चाहिँ परमेश्वरको आवाज सुन्न चाहिँ उनको कान चाहिँ जहिले नै ठाडो हुन्थ्यो क्या। आमेन। अनि परमेश्वरले यति धेरै अब्राहमलाई आशिष दिनुभयो, यति धेरै परमेश्वरले आशिष दिनुभयो कि उनलाई चाहिँ आकाशको ताराहरूभन्दा पनि एकदमै धेरै छोराहरू दिनुभएको थियो है। अब्राहमको श्रीमतीको नाम के हो? सारा, हैन? अब्राहमको श्रीमतीको नाम के हो? सारा। अनि त्यसपछि साराले चाहिँ जब परमेश्वरलाई चाहिँ तिमीलाई चाहिँ म एउटा छोरा दिन्छु है भनेर भन्दाखेरि चाहिँ अब सारा चाहिँ के गरेको थियो? हाँसेको थियो। परमेश्वरलाई मजाक दिनु गरेको थियो, म यस्तो बुढी भइसकेँ, मलाई कसरी दिनुहुन्छ, कसरी यस्तो हुन सक्छ भनेर। तर परमेश्वरले के गर्नुभयो? अब्राहम र सारालाई धेरै छोराहरू दिनुभयो। परमेश्वरले अनगिन्ती अनकाउन्टेबल छोराहरू चाहिँ परमेश्वरले के गर्नुभएको छ? अब्राहमलाई दिनुभएको छ। अब्राहम, इसहाक, याकुब, योसेफ यिनीहरू सबैलाई परमेश्वरले के गर्नुभएको छ? चलाउनु भएको छ। परमेश्वरले चाहिँ यिनीहरू सबैमा चाहिँ आफ्नो काम गर्नुभएको छ। आमेन। अनि मोसालाई पनि के गर्नुभयो? परमेश्वरले प्रयोग गर्नुभयो। मिश्र देशबाट इस्राएलीहरूलाई चाहिँ के गर्नुभएको थियो? निकालेर ल्याउनु भएको थियो। तिनीहरूलाई चाहिँ कहाँ लाने उद्देश्य राख्नु भएको थियो परमेश्वरले? प्रतिज्ञाको देशमा। प्रतिज्ञाको देश कुन चाहिँ हो? दुध र मह बग्ने देशमा परमेश्वरले लान खोज्दै हुनुहुन्थ्यो। अनि परमेश्वरले त्यो समुद्रलाई पनि दुई भाग गर्नुभयो इस्राएलीहरूलाई चाहिँ त्यो देशमा लानको लागि। परमेश्वरले हामीलाई चाहिँ एउटा प्रतिज्ञाको देशमा लान चाहनुहुन्छ। परमेश्वरले उहाँको कामहरू पुरा गर्न चाहनुहुन्छ परमेश्वरले। अनि त्यो काममा चाहिँ हामीलाई जब हामी त्यो काम गर्नलाई हामी तयार हुन्छौँ, जब हामी खडा हुन्छौँ, हाम्रो जीवनमा चाहिँ कुनै पनि विपत्तिहरू आउने छैन, कुनै पनि समस्याहरू आउने छैन, कुनै पनि बाधाहरू आउने छैन है। अनि त्यो बेलामा नि फारोले चाहिँ के गरेको थियो त? फारोको हृदय चाहिँ एकदमै कठोर पारिदिनु भएको थियो परमेश्वरले। कति धेरै विपत्तिहरू आएको थियो, तर परमेश्वरले तिनीहरूलाई चाहिँ त्यो सबै विपत्तिहरूबाट चाहिँ छुटाएर के गर्नुभएको छ? दुध र मह बग्ने देशमा, प्रतिज्ञाको देशमा लानु भएको छ। तर मिश्र इस्राएलीहरूले चाहिँ गनगनाएको कारणले गर्दाखेरि चाहिँ उनीहरू के गर्न सकेका थिएनन्? प्रतिज्ञाको देशमा पुग्न सकेका थिएनन् है। हामी के परमेश्वरको सामु त्यसरी नै हामीलाई त्यो देशमा हामीलाई परमेश्वरले लान चाहँदै हुनुहुन्छ, तर हामी चाहिँ एउटा गनगनाएर होइन, हामी चाहिँ आफ्नो परमेश्वरको कामै हाम्रो जीवनमा पुरा गर्न दिएनौँ भने के हामी एउटा धैर्य नै हाम्रो साथमा छैन भने के गर्न सक्छौँ हामी? मानिसमा त हामीले भरोसा राख्ने नै होइन, जस्ट हामीले परमेश्वरमा भरोसा राख्नुपर्छ, परमेश्वरमा नै हामीले विश्वास राख्नुपर्छ, एउटा आँटिलो हुनुपर्छ, एउटा धैर्यता हुनुपर्छ हामीमा। अनि त्यो प्रतिज्ञाको देशमा हामीलाई लानुहुन्छ हामीलाई परमेश्वरले। आमेन। परमेश्वरले हामीलाई चाहिँ सबै बन्धनहरूबाट चाहिँ छुटकारा दिएर हामीलाई त्यो प्रतिज्ञाको देशमा लान चाहनुहुन्छ परमेश्वरले।
तर हाम्रो हृदय चाहिँ हाम्रो परमेश्वरप्रति चाहिँ छ कि छैन? हामी त्यसरी नै हामी गनगनाइरहेका छौँ कि परमेश्वरप्रति, परमेश्वर मलाई यो पुगेन, मलाई के गर्नुभयो परमेश्वरले यस्तो, म किन यस्तो हुन सकिनँ भनेर भनिरहेका छौँ कि हामी परमेश्वरमा नै एउटा धैर्यता राखेर हामी परमेश्वरमा अघि बढिरहेका छौँ। योसेफलाई पनि परमेश्वरले के गर्नुभएको थियो? एउटा राजा बनाउनु भएको थियो नि है। राजाको जस्तै उनले पद पाएका थिए, किनभने परमेश्वरको काम चाहिँ उसमा चाहिँ के गर्नु थियो, पुरा गर्नुपर्ने थियो। के गर्नुभएको थियो, उनलाई एउटा राजाको जस्तै पदमा उनलाई राख्नु भएको थियो है। अनि त्यसपछि परमेश्वरको कामहरू चाहिँ त्यसरी परमेश्वरले पुरा गर्नुहुन्छ। परमेश्वरको उद्देश्यहरू चाहिँ हाम्रो जीवनमा पुरा गर्नु हुन्छ। हामी आफ्नो हृदय चाहिँ एउटा धैर्यता बनाऊ, परमेश्वरमा हामी एउटा पश्चातापी हृदय बनाऊ। परमेश्वरले हामीलाई खोज्नुहुन्छ। हाम्रो कामहरू चाहिँ, हाम्रो उद्देश्यहरू चाहिँ परमेश्वरले पुरा गर्नुहुन्छ। अनि हाम्रो हृदय चाहिँ परमेश्वरपट्टि हुन जरुरी छ है। हामी कुनै हाम्रो आर्थिक अवस्था मेरो राम्रो छैन, म कसरी परमेश्वरको सेवाकाई गर्न सक्छु, म कसरी मेरो फ्युचर ग्रो गर्न सक्छु, म कसरी अघि बढ्नु भनेर तपाईँहरू चिन्ता लिइराख्नु भएको छ नि, त्यो चिन्ता नलिनुहोस्। त्यो चिन्ता हामीले लिने नै होइन, सबै चिन्ता परमेश्वरले नै लिनुहुन्छ। परमेश्वरले के भन्नुभएको छ? भोलिको फिक्री नगर भन्नुभएको छ परमेश्वरले है। अनि त्यही कारणले हामी सबैजना खडा भएर एउटा मण्डलीहरू चाहिँ परमेश्वरमा खडा भएर हामी हुनुपर्दछ। अनि म पनि एउटा जवानै छु, म कसरी परमेश्वरको सेवाकाई गर्न सक्छु, म कसरी परमेश्वरमा चाहिँ म बढ्न सक्छु? अह, त्यो होइन। मेरो माइन्डमा चाहिँ त्यस्तो चाहिँ आउँदै आउँदैन। म चाहिँ एउटा परमेश्वरमा चाहिँ एउटा खडा भएर हामी सबैजना परमेश्वरमा खडा भएर परमेश्वरको कामहरू पुरा गर्नुपर्नेछ, परमेश्वरको राज्यको कामहरू हामीले पुरा गर्नुपर्नेछ है। हामीले मानिसहरूले त के गर्छन्, हामीलाई कसरी तल झार्ने, कसरी हामीलाई चाहिँ यसलाई चाहिँ तल झार्ने भनेर सोच्छन्। तर हाम्रो चाहिँ हृदय चाहिँ त्यो मानिसहरूपट्टि होइन, तर हामी परमेश्वरपट्टि चाहिँ हामी के गर्नुपर्नेछ, लाग्नुपर्नेछ। हामी चिन्ता लिने होइन, हामी कुनै पनि कुराको फिक्री गर्ने होइन। हामी परमेश्वरको कुरामा मात्रै, परमेश्वरमा मात्रै हामी फिक्री गरौँ। हाम्रो हृदय, हाम्रो माइन्ड सबै हामी परमेश्वरलाई नै हामी के गर्नुपर्छ, दिनुपर्ने हुन्छ। जब हामी त्यसरी दिन्छौँ अनि त्यसपछि मात्र हाम्रो हृदयमा चाहिँ परमेश्वरले हाम्रो कामहरू चाहिँ के गर्नुहुन्छ, हुँदै जान्छ। अनि हामीलाई चाहिँ परमेश्वरले शान्ति, आनन्द, हाम्रो जीवनमा सबै कुरा परमेश्वरले हाल्नुहुन्छ। मात्र हामी एउटा के गर्नुपर्छ, परमेश्वरको वचनलाई हामीले पालना गर्नुपर्ने हुन्छ है। अनि हामी यो संसारको त फिक्री नै नगरौँ, संसारको कुरामा त हामी ध्यान नै नदिउँ। मात्र हामी हाम्रो जीवनै एउटा परमेश्वरको के हो त, आराधनाको जीवन हो। परमेश्वरलाई नै हामी अर्पण गरौँ, परमेश्वरलाई नै हाम्रो जीवन के गर्नुपर्ने हुन्छ, छोडिदिनु पर्ने हुन्छ, समर्पण गर्नुपर्ने हुन्छ। यो जीवन, यो हाम्रो शरीर, यो हाम्रो प्राण चाहिँ अरू कसैको पनि होइन, मात्र के कसको हो, परमेश्वरको हो। परमेश्वरलाई नै हामीले दिनुपर्ने हुन्छ है। अनि परमेश्वरको कामहरू पुरा गर्नुपर्ने हुन्छ। मलाई चाहिँ आफ्नो परमेश्वरको मानिसहरूको सामु चाहिँ परमेश्वरको सेवाकाईहरू गर्न मन छ। मलाई पनि आफ्नो फ्युचर अनुसार मलाई पनि ग्रो हुन मन छ। तर हामीले के गर्नुपर्नेछ, अगाडि सबैभन्दा अगाडि परमेश्वरको वचन चाहिँ हामीले पालन गर्नुपर्नेछ। यो अनुग्रहको वासस्थान मण्डली चाहिँ यस्तो हुनुपर्नेछ कि हामी एकजना मात्र होइन, पास्टर बुवाको एकजना छोरा मात्र होइन, हामी पास्टर बुवालाई होइन, हामी परमेश्वरलाई नै हामीले दुखी पारिरहेको छौँ परमेश्वरको वचन अनुसार खडा नभएर। परमेश्वरलाई नै हामीले निराश पारिरहेका छौँ। हामी चर्च आयो, परमेश्वरलाई आराधना गर्यो, प्रशंसा गर्यो है, अनि त्यसपछि यो मनबाट चाहिँ छैन के, फेरि बाहिर देखावटीबाट ताली बजायो, मजाले ताली बजायो, वचन सुन्यो, फेरि बाहिर गएपछि उस्तै छ।
हाम्रो ध्यान चाहिँ बाहिर कुरामै छ कि, तर बाहिरबाट मात्रै देखावटी गरेर त्यस्तो गर्नु हुँदैन। त्यो अनुसार चाहिँ आफ्नो बल बुद्धिले चाहिँ केही पनि गर्न सकिँदैन है। आफ्नो बल बुद्धि लाएर चाहिँ म एकदमै ठुलो लेभलमा पुग्छु, म एकदमै ठुल्ठुलो कामहरू गर्छु आफ्नै बल बुद्धिले भनेर चाहिँ हुँदैन। तर हामी चाहिँ के गर्नुपर्ने हुन्छ, परमेश्वरमा चाहिँ हामी खडा भएर परमेश्वरको वचनमा चाहिँ हामी एकदमै डुब्नु पर्ने हुन्छ। परमेश्वरको वचनमा हामीलाई चाहिँ एकदमै एउटा खोला जसरी सललल बग्छ त्यसरी नै हाम्रो जीवन पनि परमेश्वरको वचनमा बगाउनु पर्ने हुन्छ। परमेश्वरको वचनमा खडा हुनुपर्ने हुन्छ। आफ्नो विगतहरू जस्तो सुकै होस्, त्यो कुराहरूलाई सम्झेर त्यो कुरा त फर्केर आउने होइन नि, तर आफ्नो वर्तमान र भविष्य चाहिँ हामीले कसरी राम्रो बनाउनु पर्ने हो अनि परमेश्वरको काम चाहिँ हाम्रो जीवनमा पुरा गर्न दिनु पर्ने हुन्छ है। हामी अब म अब 50 वर्षको भइसकेँ, म अब यसरी 70 वर्षको भइसकेँ, म कसरी परमेश्वरको काम पुरा गर्न सक्छु, म कसरी यो गर्न सक्छु भनेर सोच्ने होइन। हरेक व्यक्तिमा चाहिँ परमेश्वरको काम, परमेश्वरको उद्देश्य चाहिँ पुरा गर्नुपर्ने छ परमेश्वरलाई। आमेन, हालेलुया। परमेश्वरलाई धन्यवाद भएको। साँच्चै नै परमेश्वर चाहिँ एकदमै महान हुनुहुन्छ है। अनि यो वचन चाहिँ मलाई एकदमै परमेश्वरले अस्तिदेखि नै मलाई एकदमै घचघचाइराख्नु भएको थियो मेरो हृदयमा। परमेश्वरले तैँले चाहिँ तेरो मण्डलीलाई चाहिँ त ड्याडीसँगै खडा हुनुपर्नेछ, ड्याडीसँगै त खडा भएर चाहिँ एकदमै माथि पुग्नु। तेरो मण्डलीमा अहिले कोही पनि छैन। परमेश्वरलाई यति दुःख लागेको छ, एउटा भेडाको लागि परमेश्वर यस्तो तर्सिनुहुन्छ नि है, एउटा भेडाको लागि। अनि हामी हरेक व्यक्ति चाहिँ परमेश्वरको वचनमा खडा हुनुपर्ने हुन्छ। पास्टर जोसेफले हामीलाई कति वचनमा हुर्काउनको लागि कति उ गरिराख्नु भएको छ, तर हामी चाहिँ किन परमेश्वरको वचनमा ब्याक साइड राखिरहेका हुन्छौँ? परमेश्वरलाई चाहिँ हामीले किन ब्याक साइड राखिरहेका हुन्छौँ होइन? त्यो कुरा हामीले सोच्नुपर्ने हुन्छ, त्यो कुरा हामीले जान्नुपर्ने हुन्छ। परमेश्वर एकदमै दुखी हुनुहुन्छ यो समय। हामीले किन उहाँको काम गरिरहेको छैनौँ? हामीले किन परमेश्वरलाई चाहिँ एउटा मजाकिलो बनाएर हामीले राखिरहेका छौँ? मानिसहरूले कति हामीलाई पछाडि राखिरहेका हुन्छन्, हामीलाई चाहिँ एकदमै तल झार्न, हामीलाई हेप्न खोजिरहेका हुन्छन्। तर त्यो कुरामा हामीले चिन्ता लिने होइन, मात्र हामीले परमेश्वरलाई हामीले विश्वास गर्नुपर्छ। धैर्यता भन्ने कुरा हामीमा हुनुपर्छ। परमेश्वरको वचनलाई हामीले यति धेरै आदर गर्नुपर्ने हुन्छ। परमेश्वरले जोसँग पनि परमेश्वर बोल्नुहुन्छ, परमेश्वर सानो नानीहरूसँग नि बोल्नुहुन्छ, परमेश्वर सानो सानो नानीहरू अनि 14-15 जति जवानहरूसँग त परमेश्वरले यति धेरै जवानहरूलाई चलाउन चाहनुहुन्छ नि, परमेश्वरले यति धेरै परमेश्वरको कामहरू पुरा गर्न चाहनुहुन्छ नि, तर हामी चाहिँ परमेश्वरको कामहरू नै पुरा गर्न खोज्दैनौँ, परमेश्वरको उद्देश्यहरू नै पुरा गर्न खोज्दैनौँ। मेरो आफ्नै लाइफमा पनि यति धेरै कुराहरू भएको छ, म कति धेरै लडिरहेको हुन्छु, म कति धेरै चाहिँ के गरिरहेको हुन्छु, लडेर आफ्नै कुराहरूमा म चिन्ता गरेको छु, तर त्यो गरेर चाहिँ मैले केही पनि पाइनँ, त्यो गरेर चाहिँ हुने केही पनि रहेन रहेछ। तर जब मेरो भरोसा, मेरो आँट मैले परमेश्वरमा राखेँ, म एक्लै घरमा हुँदाखेरि पनि, अहिले चाहिँ म जबमा छु, पहिला म जबलेस हुँदाखेरि चाहिँ म एक्लै घरमा हुँदाखेरि पनि म परमेश्वरलाई एक्लै आराधना गर्थेँ। जब मेरो हृदयहरू चाहिँ एकदमै टुक्रा टुक्रा भएको थियो, त्यति बेला चाहिँ म एकदमै परमेश्वरलाई मेरो जीवनै म एक्लै रुममा चुकुल लाएर परमेश्वरलाई आराधना गरेर, परमेश्वरलाई भिडियो गीत बजाएर आराधना गरेर म परमेश्वरलाई बस्थेँ है। अनि त्यो चाहिँ हाम्रो हृदयमा हुनुपर्दछ। अनि परमेश्वरको कामहरू चाहिँ त्यहीबाट नै परमेश्वरले पुरा गर्नुहुनेछ, हाम्रो जीवनबाट नै परमेश्वरले पुरा गर्नुहुनेछ। हामी परमेश्वरको वचनलाई आदर गर्नुपर्नेछ हामीले सबैले।
अनि हामी सबैकोमा परमेश्वरले आफ्नो उद्देश्यहरू पुरा गर्नुहुन्छ। जब हामी आफ्नो हृदयमा चाहिँ हामीले के गर्छौँ, एउटा धैर्यता राख्छौँ, परमेश्वरमा हामीले आँट भरोसा राख्छौँ, त्यसपछि चाहिँ हाम्रो के हुन्छ, सबै कुराहरूमा चाहिँ परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। परमेश्वरले सबै कुराहरूमा हामीलाई गाइड गर्नुहुन्छ। मात्र हामी सबैजना अहिले चाहिँ हाम्रो मण्डलीमा मानिसहरू थोरै भए पनि एक एकजना मानिसहरू चाहिँ हामी परमेश्वरको वचनमा हामी खडा हुन आवश्यक छ है। अनुग्रहको वासस्थान मण्डली, परमेश्वरले हामी सबैलाई एक एकजनालाई खडा गर्न चाहनुहुन्छ है। अनुग्रहको वासस्थान मण्डली, आमेन। यो मण्डली चाहिँ हामी के गर्नुपर्ने, यो अनुग्रहको वासस्थान मण्डली हो। यो अनुग्रहको वासस्थान भएको मण्डली हो, वास भएको मण्डली हो। अनि यो सबैजना चाहिँ हामी खडा भएर चाहिँ पास्टर बुवा सँगसँगै एउटा खडा भएर हामी हिँड्नु पर्नेछ। पास्टर बुवाको सामु अगाडि जय मसीह गरेर आफ्नो शिरहरू झुकाएर मात्रै हुँदैन, हामी आफ्नो खडा भएर एउटा पिल्लर हुनुपर्ने हुन्छ। आमेन। तपाईँहरू के पिल्लर भएर परमेश्वरमा अगाडि बढ्न चाहनुहुन्छ? आमेन, हालेलुया। परमेश्वरलाई धन्यवाद भएको होस्। यो मण्डली चाहिँ जब हामी परमेश्वरमा चाहिँ एउटा आँट भरोसा राखेर हामी जब हिँड्छौँ नि, त्यसपछि मात्र यो मण्डलीमा, हाम्रो मण्डलीमा चाहिँ मानिसहरू चाहिँ के हुन्छ नि त, वृद्धि हुँदै जान्छ। हामी परमेश्वरको आत्मालाई बचाउनु पर्ने हुन्छ यो मण्डलीमा। अहिले हामी जति पनि छौँ, हामी थोरै भए पनि एउटा हामी परमेश्वरमा एउटा आँट भरोसा भएको, परमेश्वरलाई एउटा हृदयबाट नै विश्वास गर्ने होइन, परमेश्वरलाई एउटा देखावटीपना नगरेको हौँ न। अनि यस्तो यस्तो काम गर्नुहुन्छ नि परमेश्वरले, त्यसपछि मात्र तपाईँले आफूमा चाहिँ त्यो कुराहरू तपाईँहरूले देख्नुहुन्छ है। त्यो कुराहरू चाहिँ तपाईँहरूले आफ्नो जीवनमा आफै देख्नुहुन्छ। जब हामी परमेश्वरको कामहरू हामीले पुरा गर्दै जान्छौँ, परमेश्वरको उद्देश्य अनुसार हामी जसरी चल्छौँ, त्यसपछि मात्र हामीले परमेश्वरको कामहरू चाहिँ के गर्नुहुन्छ त, हाम्रो जीवनमा पुरा गर्नुहुन्छ। आमेन। तपाईँहरू के सबैजना परमेश्वरको वचनमा खडा भएर चाहिँ खडा हुनलाई तयार हुनुहुन्छ? आफ्नो हृदयबाट नै परमेश्वरलाई एउटा खडा भएर आफ्नो जीवन परमेश्वरलाई दिन सक्नुहुन्छ? दिन सक्नुहुन्छ? हालेलुया। परमेश्वरलाई धन्यवाद भएको। साँच्चै नै हाम्रो परमेश्वर चाहिँ के हुनुहुन्छ? महान हुनुहुन्छ। हामीले आफ्नो पास्टर बुवालाई मात्रै देखावटी गर्नलाई वचन सुन्छौँ, आराधना गर्छौँ, तर हाम्रो हृदय चाहिँ एक भित्रबाट चाहिँ परमेश्वरलाई खोजिरहेको छैन, परमेश्वरलाई चाहिँ महिमा दिइरहेको छैन, परमेश्वरलाई नै एउटा आराधनाको जीवनै भएको छैन। अनि त्यसपछि हाम्रो जीवनमा अनि रोग समस्या नआइकन कसको जीवनमा आउँछ भन्नुहोस् त? त्यो कुरा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ? बुझ्नुपर्ने हुन्छ, बुझ्न आवश्यक छ। परमेश्वरलाई धन्यवाद भएको होस्। आमेन। हुन्छ, म धेरै समय त लिन चाहदिनँ, यति मात्रै। परमेश्वरलाई धन्यवाद भएको होस्।